आजको भिडियोमा हामीले राष्ट्रिय गौरवको आयोजना अप्पर तामाकोसीको बारेमा विस्तृत जानकारी र विश्लेषण लिएर आएका छौँ। नेपालमा सञ्चालन भएको हाइड्रोपावरहरूको कुल उत्पादन क्षमताको 17% अप्पर तामाकोसीले ओगटेको छ। अप्पर तामाकोसीले आफ्नो कन्ट्र्याक्टेड क्षमतामा उत्पादन गर्दा करिब 2 लाख घर परिवार लाभान्वित हुन सक्दछन्। आजको भिडियोमा हामीले निम्न विषयवस्तुहरूको बारेमा जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। अप्पर तामाकोसीको परिचय, अप्पर तामाकोसीको जलविद्युत परियोजनाको कुल लागत, विद्युत खरिद सम्झौता वा power purchase agreement, tariff rate, contracted energy, संस्थापक र व्यवस्थापक समूहहरू, कन्स्ट्रक्सन अवधि र लाइसेन्स अवधि, क्यापिटल स्ट्रक्चर वा पुँजी संरचना, नयाँ बन्न लागेको रोलवालिङ परियोजना, आयोजनाको कन्ट्र्याक्टेड आम्दानी र यसको वास्तविक आम्दानी, कम्पनीको वित्तीय विश्लेषण र अन्सु इन्भेस्टको भ्यालुएसन। आउनुहोस् सुरु गरौँ अप्पर तामाकोसीको परिचयबाट। नेपाल विद्युत प्राधिकरणले विक्रमसम्म 2063 फागुन 25मा अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेडको स्थापना गरेको थियो। अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेडको एक मात्र सञ्चालित आयोजना 456 मेगावाटको अप्पर तामाकोसी जलविद्युत दोलखा जिल्लाको बिगु गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने लामाबगर र गोङ्गरमा अवस्थित रहेको छ। अप्पर तामाकोसी जलविद्युत आयोजना पिकिङ रन अफ रिभर अन्तर्गत पर्दछ। पिकिङ रन अफ रिभरमा पानी भण्डारण क्षमता रहेको हुन्छ। पिकिङ रन अफ रिभर आयोजनाले पिकिङ आवरमा फुल क्यापासिटीमा विद्युत उत्पादन गर्न सक्दछ। अप्पर तामाकोसीले आफ्नो विद्युत उत्पादनको लागि विक्रमसम्म 2067 मङ्सिर 17मा अनुमति लिएको थियो। नेपालमा 18 घण्टासम्म लोड सेडिङ भइरहेको अवस्थामा नेपालको लोड सेडिङ अन्त्य गर्ने उद्देश्यले राष्ट्रिय गौरवको आयोजना अप्पर तामाकोसी हाइड्रो पावरको सुरुवात भएको थियो भने विडम्बना अप्परले लोड सेडिङ अन्त्य भएको 3 वर्षपछि मात्र आफ्नो उत्पादन सुरु गरेको थियो। अर्थात् कम्पनीले उक्त आयोजनाबाट 2078 भाद्रबाट विद्युत उत्पादन सुरु गरेको थियो। अप्पर तामाकोसी जलविद्युत परियोजनाको कुल लागत। अप्पर तामाकोसी जलविद्युत आयोजनाको निर्माण सुरुवात भएको समयबाट नै भूकम्प, बाढी पहिरो, नेपाल भारत नाकाबन्दी साथै कोभिड-19 को कारण उक्त परियोजना सञ्चालनमा आउन करिब 11 वर्ष लागेको थियो। आयोजनाको लागत 89 अर्ब 42 करोड पुगेको थियो भने प्रति मेगावाट लागत 19 करोड 60 लाख पुगेको थियो। ठूला आयोजनाहरूको प्रति मेगावाट लागत तुलना गर्दा उक्त आयोजनाको प्रति मेगावाट लागत धेरै नै उच्च रहेको छ। यसरी आयोजनाको लागत बढ्दा कम्पनीले पुँजीको स्रोतको रूपमा थप ऋण तथा इक्विटी जुटाउँदा कम्पनीको दायित्व बढ्न गएको छ। निर्माण कार्य ढिला हुँदा उक्त आयोजनाको प्रक्षेपित लागत ब्याज बाहेक 39 अर्बबाट 60%ले बढेर 56 अर्ब पुगेको थियो र ब्याजलाई समावेश गर्दा उक्त लागत 89 अर्ब पुगेको थियो। पावर पर्चेस अग्रिमेन्ट वा विद्युत खरिद सम्झौता। नेपालको सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले उत्पादित विद्युतलाई खरिद गर्दा विद्युत खरिद सम्झौता PPA गरेको हुन्छ। PPA सम्झौतामा समावेश हुने महत्त्वपूर्ण बुँदाहरू यस प्रकार रहेको छ। ट्यारिफ रेट। नेपाल विद्युत प्राधिकरण र अप्पर तामाकोसी बीच भएको पावर पर्चेस अग्रिमेन्ट अनुसार वर्षायाम अर्थात् वैशाखदेखि मङ्सिरसम्म 3 रुपैयाँ 63 पैसा र सुक्खायाम पौषदेखि चैत्रसम्म 6 रुपैयाँ 96 पैसा प्रति युनिट रहेको छ भने उक्त ट्यारिफ रेट विद्युत उत्पादन सुरु भएको एक वर्षपछि 9 वर्षसम्म 3%ले स्केलेसन वा वृद्धि हुनेछ। तर अप्पर तामाकोसीको tariff rate peaking run of river भए तापनि सामान्यतया अरू हाइड्रो पावरको तुलनामा कम रहेको छ, जसले गर्दा विद्युत बिक्री मार्फत आउने आम्दानीमा असर परेको छ। सामान्यतया नेपाल विद्युत प्राधिकरणले अरू हाइड्रोबाट सुखायाममा 8 रुपैयाँ 40 पैसा र वर्षायाममा 4 रुपैयाँ 80 पैसामा विद्युत खरिद गर्दछ। तर अप्पर तामाकोसीको ट्यारिफ रेट सोभन्दा कम रहेको छ, जसले गर्दा ठूला आयोजनाबाट कम रेटमा विद्युत खरिद गर्दा नेपाल विद्युत प्राधिकरणलाई नै फाइदा हुने देखिन्छ। तर कम्पनीको लगानीकर्ताको दृष्टिकोणबाट हेर्ने हो भने यदि नेपाल विद्युत प्राधिकरणले अप्पर तामाकोसीलाई सुक्खायाममा 8 रुपैयाँ 40 पैसा र वर्षायाममा 4 रुपैयाँ 80 पैसा ट्यारिफ रेट दिएको खण्डमा कम्पनीले अहिलेको भन्दा तुलनात्मक रूपमा धेरै आम्दानी गर्ने हुँदा कम्पनीको वित्तीय अवस्था सुदृढ हुन सक्दछ। अब PPA मा हुने अर्को महत्त्वपूर्ण विषय कन्ट्र्याक्टेड एनर्जी। 456 मेगावाट क्षमताको अप्पर तामाकोसीको जम्मा कन्ट्र्याक्टेड इनर्जी वा प्लान्ट लोड फ्याक्टर 57.11% रहेको छ। अर्थात् उक्त आयोजनाले हरेक वर्ष 260.4 मेगावाट वा 2 अर्ब 28 करोड 12 लाख किलोवाट our unit energy Nepal विद्युत प्राधिकरणलाई वितरण गर्नुपर्ने हुन्छ। अब अन्य विषयबारे जानकारी राखौँ। संस्थापक र व्यवस्थापन समूह। अप्पर तामाकोसीको प्रमुख संस्थापक लगानीकर्तामा नेपाल विद्युत प्राधिकरणको 41%, नेपाल दूरसञ्चार लिमिटेडको 6%, राष्ट्रिय बीमा संस्थान र नागरिक लगानी कोषको जम्मा 2-2% रहेको छ र बाँकी 49% साधारण सेयरधनीको लगानी रहेको छ। अहिले अप्पर तामाकोसीको सञ्चालक समितिमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ। यस्तै गरी सञ्चालक समितिमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, कर्मचारी सञ्चय कोष, राष्ट्रिय बीमा संस्थान, नागरिक लगानी कोष तथा नेपाल विद्युत प्राधिकरणका पदाधिकारीहरू हुनुहुन्छ। कम्पनीको सञ्चालक समितिमा देशका विभिन्न प्रतिष्ठित कम्पनीका पदाधिकारीहरू रहेकाले सञ्चालक समिति उत्कृष्ट रहेको छ। कम्पनीको कर्पोरेट गभर्नेन्स। कम्पनीले आर्थिक वर्ष 2078-79 को वार्षिक साधारण सभा आर्थिक वर्ष सकिएको 13 महिनापछि गरेको थियो र योभन्दा अगाडिका वर्षहरूमा पनि वार्षिक साधारण सभा समयमा नगरेको देखिन्छ। यसका साथै आर्थिक वर्ष सकिएको 11 महिना बितिसक्दा पनि आर्थिक वर्ष 2079-80 को वार्षिक साधारण सभाको कुनै सूचना निकालेको छैन। कम्पनी एक्ट 2063 अनुसार पब्लिक कम्पनीहरूले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हुन्छ। अप्पर तामाकोसीको सञ्चालक समिति र व्यवस्थापन समिति अनुभवी तथा दक्षवान हुँदाहुँदै पनि समयमा वार्षिक साधारण सभा गर्न असफल देखिन्छ। यसरी कम्पनीको कर्पोरेट गभर्नेन्सको साथै नियामकीय निकाय पनि लगानीकर्ताप्रति जिम्मेवार नरहेको देखिन्छ। कन्स्ट्रक्सन अवधि र लाइसेन्स अवधि। नेपालका हाइड्रोपावर परियोजनाहरू बुट मोडल अर्थात् बिल्ड, ओन, अपरेट र ट्रान्सफर मोडलमा सञ्चालन हुने गरेका छन् र हाइड्रोपावर परियोजनाहरूको लाइसेन्स अवधि 35 वर्ष रहेको छ। त्यसपछि उक्त परियोजनाको स्वामित्व नेपाल सरकारमा हस्तान्तरण हुने गर्दछ। परियोजनाको निर्माण ढिलाइ भएर लागत, ब्याज खर्च आदि बढ्नाले कम्पनीको आय क्षमतालाई नै कमजोर बनाइरहेको हुन्छ। अप्पर तामाकोसीले लाइसेन्स पाएको अवधिबाट विद्युत उत्पादन गर्न करिब 11 वर्ष लागेको थियो भने उक्त आयोजनाले विद्युत उत्पादन गरेको समयबाट करिब 25 वर्ष मात्र आफ्नो स्वामित्वमा सञ्चालन गर्न पाउनेछ र आजको दिनमा विद्युत उत्पादन अनुमति अवधि करिब 23 वर्ष 6 महिना मात्र बाँकी रहेको छ। यसरी विद्युत उत्पादन ढिलाइ हुँदा कम्पनीको आम्दानीमा प्रत्यक्ष असर परेको छ। क्यापिटल स्ट्रक्चर वा पुँजी संरचना। राष्ट्रिय गौरवको आयोजना अप्पर तामाकोसी सम्पन्न गर्दा 89 अर्ब 42 करोड लागत लागेको थियो र कम्पनीको हाल जम्मा पुँजीमा चुक्ता पुँजी र ऋण पुँजीको अनुपात 84 र 16 रहेको छ। यो अनुपात अरू हाइड्रोपावर कम्पनीमा औसतमा 70 र 30 रहेको हुन्छ। कम्पनीको जम्मा पुँजीमा ऋणको हिस्सा धेरै हुँदा आयोजनाको अहिलेको ब्याज खर्च धेरै भएका कारण कम्पनीको नाफा ऋणात्मक रहेको छ। अब आयोजनाको कन्ट्र्याक्टेड आम्दानी र यसको वास्तविक आम्दानीबारे जानकारी राखौँ। विक्रमसम्म 2078 भाद्र 4बाट आफ्नो उत्पादन सुरु गरेको अप्पर तामाकोसीले सञ्चालन भएको पहिलो वर्ष आर्थिक वर्ष 2078-79 को 11 महिनामा कन्ट्र्याक्टेड रेभेन्यूको 85% आम्दानी गरेको थियो भने आर्थिक वर्ष 2079-80 मा कन्ट्र्याक्टेड रेभेन्यूको 86% आम्दानी गरेको थियो। चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार अपरले कन्ट्र्याक्टेड रेभेन्यूको 96% उत्पादन गरेको देखिन्छ। यो उत्पादन अहिलेको त्रैमासिकमा राम्रो देखिए तापनि समग्रमा सामान्य रहेको छ। अप्पर तामाकोसीको हाइड्रोलोजीमा सुधार आएको खण्डमा साथै नयाँ परियोजना रोलवालिङ बनेपछि उत्पादन क्षमता अझ बढ्न सक्ने अपेक्षा गर्न सकिन्छ। अब कम्पनीको वित्तीय विश्लेषण सम्बन्धी जानकारी राखौँ। राष्ट्रिय गौरवको आयोजना अप्पर तामाकोसीले विद्युत उत्पादन हुन थालेको 3 वर्ष हुन लाग्दा पनि आयोजना अझै घाटामा नै रहेको छ। साथै कम्पनीको सञ्चालन नाफाले ऋणको ब्याज भुक्तानी गर्न सक्ने क्षमता वा इन्ट्रेस्ट कभरेज रेसियो औसतमा 1 भन्दा कम रहेको छ। यसको अर्थ औसतमा कम्पनीले आफ्नो सञ्चालन आम्दानीबाट ब्याज भुक्तानी गर्न सकेको छैन भन्ने जानकारी दिन्छ। साथै कम्पनीले राइट सेयर निष्कासन गर्दा प्रस्तुत गरेको आह्वान पत्रमा कम्पनीले आर्थिक वर्ष 2082-83 सम्म घाटा नै हुने प्रक्षेपण गरेको छ।
उक्त राइट सेयर निष्कासन पश्चात उठेको जम्मा 10 अर्ब 59 करोड रकम कम्पनीले 6 अर्ब ऋणको सावा तिर्न, 3 अर्ब 45 करोड रकम रोलवालिङ परियोजना तथा 1 अर्ब 14 करोड रिटेन्सन मनी भुक्तानीको लागि प्रयोग हुने उल्लेख गरेको छ। यसका साथै कम्पनीको ऋण तथा ब्याज भुक्तानी अवधि अझै 13 वर्ष बाँकी रहेको हुँदा कम्पनीको उक्त अवधिसम्म नाफामा प्रत्यक्ष असर पर्ने देखिन्छ। कम्पनीले तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार अप्पर तामाकोसीले नेपाल सरकारको दीर्घकालीन ऋण भुक्तानीको 30वटा किस्ताको 15 वर्ष ऋण भुक्तानी तालिका तथा संस्थागत ऋण प्रदायक संस्थाहरूको दीर्घकालीन ऋण भुक्तानीको लागि 60वटा किस्ताको 15 वर्ष ऋण भुक्तानी तालिका निर्धारण गरी आर्थिक वर्ष 2080-81 को चैत्र मसान्तसम्ममा नेपाल सरकारको 4 तथा अन्य संस्थाहरूको 9 किस्ता सावा तथा ब्याज भुक्तानी गरेको छ। के अप्पर तामाकोसीले अहिलेको आम्दानीको आधारमा सम्पूर्ण ऋणको सावा तथा ब्याज भुक्तानी गर्न सक्छ त? यसरी कम्पनीले ऋण तथा ब्याज तालिका निर्धारण गरे पनि हामीले गणना गरेको फ्री क्यास फ्लो प्रक्षेपण सावा तथा ब्याज भुक्तानीलाई हेर्दा कम्पनीले आफ्नो सञ्चालन अवधिभित्र सम्पूर्ण ऋण तथा ब्याज भुक्तानी गर्न नसक्ने रहेको छ। यद्यपि नयाँ बन्न लागेको रोलवालिङ परियोजनाबाट कम्पनीले आर्थिक वर्ष 2084-85बाट विद्युत बिक्री आय थप 1 अर्ब 78 करोड आएपछि हाम्रो गणना अनुसार कम्पनीले सम्पूर्ण ऋण तथा ब्याज भुक्तानी 15 वर्षभित्रमा गर्न सक्दछ। अब नयाँ बन्न लागेको रोलवालिङ परियोजना सम्बन्धी जानकारी राखौँ। अप्पर तामाकोसीको आफ्नो योजना अनुसार बनाउन लागेको अर्को नयाँ हाइड्रो पावर परियोजना रोलवालिङ हाइड्रो पावर परियोजना हो। उक्त परियोजनाको क्षमता 22 मेगावाट रहेको छ, जसको अनुमानित लागत 7 अर्ब 92 करोड रहेको छ भने प्रति मेगावाट लागत 36 करोड हुन आउँछ, जुन नेपालमा बन्ने हाइड्रो पावरको तुलनामा उच्च हो। भौगोलिक जटिलताका कारण लागत उच्च रहने अनुमान गर्न सकिन्छ। कम्पनीले उक्त परियोजनाका लागि 70% ऋण र 30% सेयर पुँजीको प्रक्षेपण गरेको छ। रोलवालिङ परियोजनाको जडित क्षमता 22 मेगावाटबाट 105.30 गिगावाट our विद्युत उत्पादन गर्दछ र सोही पानीबाट माथिल्लो तामाकोशी आयोजनामा सुक्खायाममा थप हुने 212 गिगावाट विद्युत समेत गरी जम्मा 317 गिगावाट विद्युत उत्पादन हुनेछ। उक्त आयोजनाबाट थप विद्युतीय ऊर्जा उत्पादन हुन गई विद्युत बिक्री आयमा 2084-85बाट रु 1 अर्ब 78 करोडले बढ्ने कम्पनीको अनुमान छ। यो आयोजना निर्माण गर्नुको मुख्य उद्देश्य अप्पर तामाकोशी हाइड्रो पावरको सुक्खायाममा पानीको बहाव बढाउनु हो। रोलवालिङ हाइड्रो पावर परियोजनाको पानीको मुख्य स्रोत छोरोल्पा हिमताल रहेको छ, जसको पानीको क्षमता सुक्खायाममा अरू नदीको भन्दा धेरै रहेको छ। रोलवालिङ हाइड्रो पावर परियोजनाको उत्पादन सञ्चालनमा आएपछि रोलवालिङले उत्पादन गरेर निष्कासन गरेको पानीलाई डाइभर्जन मार्फत अप्पर तामाकोसीको रिजर्भोयरमा लगिन्छ र अप्पर तामाकोसीको सुक्खायाममा थप विद्युत उत्पादन गर्ने क्षमता बढाउँछ। यसरी अप्पर तामाकोसीको उत्पादन क्षमता सुक्खायाममा 12.8%बाट बढेर 20.2% पुग्नेछ। यस्तै गरी प्लान्ट लोड फ्याक्टर पनि 57.11%बाट बढेर 62% पुग्नेछ तथा परियोजनाले कन्ट्र्याक्टेड एनर्जीको थप 15% विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। यसरी उक्त परियोजनाले कम्पनीको विद्युत बिक्री आम्दानीलाई बढाउन थप टेवा प्रदान गर्नेछ। अब अन्तमा अन्सु इन्भेस्टले अप्पर तामाकोशीको भ्यालुएसन कम्पनीले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन, त्रैमासिक प्रतिवेदन, इक्रा रेटिङ रिपोर्ट तथा अरू विभिन्न अजम्सनको आधारमा गरेका छौँ। कम्पनीको भ्यालुएसन बेस केसमा 55 रुपैयाँ, बुल केसमा 97 रुपैयाँ र बियर केसमा 25 रुपैयाँ रहेको छ। भ्यालुएसन सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो वेबसाइट anshuinvest.com मा गएर लगइन गरेर अप्पर तामाकोसीको कम्पनी सेक्सनमा हेर्न सक्नुहुन्छ। तपाईहरूलाई यस्तै जानकारीमूलक भिडियो हेर्न मन छ भने आफूलाई मन लागेको विषय कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। धन्यवाद।